एउटा चलचित्रको गुदी भनेकै स्क्रिप्ट हो। निर्माताले राम्रो र बलियो स्क्रिप्ट चिन्न सक्नुपर्छ। बलियो स्क्रिप्टमा राम्रो लगानी गर्ने हो भने चलचित्र राम्रो नै बन्छ। राम्रो चलचित्र बनाउने हो भने नेपाली चलचित्रलाई पनि दर्शकले राम्रै साथ दिन्छन् भन्ने उदाहरण त पछिल्ला चलचित्रलाई हेर्दा थाहा हुन्छ। दर्शकहरू नमस्कार। फिल्मी पत्र र युएस खबरको संयुक्त प्रस्तुति रहेको कार्यक्रम फिल्मी डेको यो दोस्रो एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म आयुष विश्वकर्मा। आज पनि दिनभरका विविध मनोरञ्जनात्मक गतिविधिहरूसहित तपाईहरूमाझ हामी उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको फिल्मी डे। दर्शकवृन्द, चलचित्रमा जस्तोसुकै अभिनय निर्वाह गर्न सक्ने भर्सटाइल अभिनेता विपिन कार्की यति बेला स्वास्थ्य लाभ गरिरहेका छन्। चलचित्र तेल भिसाको छायाङ्कन सकेर अमेरिकाबाट नेपाल फर्केका उनी पछिल्लो समय अर्को चलचित्र उनको स्वेटरको छायाङ्कनमा व्यस्त थिए। छायाङ्कनकै क्रममा प्रेसर हाई भएपछि उनलाई यति बेला काठमाडौँ ल्याइएको छ। पाँचथरमा चलचित्रको छायाङ्कन गरिरहेकै बेला विपिनको प्रेसर हाई भएको थियो। प्रेसर हाई भएपछि निर्माण टिमले उनलाई काठमाडौँ ल्याएको हो। हाल विपिनले डाक्टरसँग परामर्श लिइरहेको बताइएको छ। विपिनलाई स्वास्थ्य समस्या आएपछि यति बेला उनको स्वेटरको टिमले अन्य कलाकारहरूको सिन खिचिरहेको छ। चलचित्रमा विपिनको जोडी यति बेला मेरुना मगर छिन्। अभिनेता विपिन कार्कीलाई हाम्रो तर्फबाट स्वास्थ्य लाभको कामना। त्यस्तै आजको अर्को खबर रहेको छ नेपाल आइडल सिजन 5 का विजेता करण परियारको बारेमा। आइडलको ट्रफी जितेपछि यति बेला करण निकै व्यस्त छन्। गीत रेकर्डिङदेखि लिएर अन्तर्वार्ता दिनका लागि उनलाई भ्याइ नभ्याइ छ। यसैबीचमा उनको पहिलो गीत सार्वजनिक भएको छ। मंगलबार करणले पहिलो अफिसियल गीत सुस्तरी सार्वजनिक गरेका हुन्। समय यो फर्काउनु छ सुस्तरी र भेटाउनु छ त्यही पल त्यो मलाई यसरी, जहाँ तिमी अनि मेरो छुट्टै संसार हुन्थ्यो, एउटा रोए सँगसँगै अर्को पनि रुन्थ्यो। साँच्चीकै यो प्रेमिल शब्दको नयाँ गीतमा करणको मेलोडियस आवाज सुन्न सकिन्छ। गीतमा करणको आवाजको बेग्लै मिठास छ। प्रदीप चापागाईले लेखेका शब्दहरूमा सिडी विजय अधिकारीले सङ्गीत भरेका छन्। भिडियोमा भने आकाश श्रेष्ठ र प्रिज्मा खतिवड़ाको रोमान्स देख्न सकिन्छ। पहिलो गीतको लागि करणलाई सफलताको धेरै धेरै शुभकामना। दर्शकबिन, आजको तेस्रो खबर रहेको छ अभिनेत्री मलिका महतको बारेमा। मलिका अभिनीत पछिल्लो चलचित्र सतीदेवी प्रदर्शनको संघारमा थियो। आगामी साउन 4 गतेदेखि प्रदर्शनमा आउने पक्का थियो यो चलचित्र। तर प्रदर्शन मिति नजिकिँदै गर्दा निर्माण टिमले भने साउन 4बाट सारेर भदौ 7 गतेलाई प्रदर्शन मिति तय गरेको छ। लक्ष्मण सुवेदीको लेखन, निर्देशन र निर्माण रहेको चलचित्रमा मलिका मुख्य भूमिकामा रहेकी छन्। केही हप्ता अघि सार्वजनिक टिजरबाट मलिकालाई अभिनयको तारिफ मिलेको थियो। उसो त टिजर मात्रै नभएर गीतले पनि दर्शकको राम्रो प्रतिक्रिया पाइरहेको छ। चलचित्रमा छोरीको कथालाई उठान गरिएको छ। छोराको आशमा धेरै छोरी भएपछि एक श्रीमानले आफ्नी श्रीमतीलाई कस्तो भेदभाव लगायतका हिंसा गर्छ भन्ने कुरालाई चलचित्रमा देखाइएको छ। चलचित्रलाई लिएर मलिका निकै उत्साहित छिन्। म्युजिक भिडियोमा सफल मानिएकी मलिकाले चलचित्रमा भने खासै सफलता हात पार्न सकेकी छैनन्। तर सतीदेवी भने मलिकाको लागि टर्निङ पोइन्ट चलचित्र हुने अपेक्षा गरिएको छ। दर्शकबिन, अब कुरा गरौँ अभिनेत्री सुरक्षा पन्त अभिनीत चलचित्र बुलाकीको बारेमा। यो चलचित्र गत वर्ष प्रदर्शनमा आएको थियो। हलमा लागेको एक हप्ता नहुँदै निर्माताले हलबाट यो चलचित्र उतारेका थिए। सो बाँडफाँडमा हलले विभेद गरेको भन्दै निर्माता तथा कलाकार विराज विष्टले चलचित्र हलबाट उतारेका थिए। तर अब भने चलचित्र पुनः प्रदर्शन हुने भएको छ। सोमबार बेलुका निर्माता तथा कलाकार विष्टले फेसबुकमा लामो स्ट्याटस लेख्दै चलचित्र पुनः प्रदर्शन गर्न लागेको जानकारी दिएका हुन्। विष्टका अनुसार बुलाकी अब साउनको 32 गतेबाट पुनः प्रदर्शन हुनेछ, जसले गर्दा गत वर्ष यो चलचित्र हेर्न नपाएका दर्शकलाई खुसी मिलेको छ, किनकि चलचित्र मौलिक कथामा आधारित छ। हलबाट उत्रिएपछि चलचित्रले थुप्रै फिल्म फेस्टिभलमा थुप्रै अवार्ड हात पार्न सफल भएको छ। अभिनेत्री सुरक्षा पन्तको मुख्य भूमिका रहेको यो चलचित्रलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्। सुरक्षाका अलावा चलचित्रमा नरेन खड्का, विराज विष्ट, सरस्वती खत्री, लक्ष्मी गिरी, सुशील पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। एकपटक हलमा लागेर उत्रिसकेको यो चलचित्रलाई दर्शकले कतिको साथ दिन्छन् त्यो त साउन 32 पछि नै थाहा होला। जे होस्, चलचित्रलाई सफलताको शुभकामना। दर्शकबिन, आजको अन्तिम खबरको रूपमा हामीले समेटेका छौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। यतिबेला बलिउड चलचित्र गजनीका भिलेन प्रदीप राउत नेपालमा छन्। उनी नायिका निता ढुङ्गानाको चलचित्र ह्रस्व दीर्घको छायाङ्कनको लागि सोमबार नेपाल आएका हुन्। उनलाई नेपालमा भव्य तरिकाले स्वागत गरिएको थियो। उनको साथमा अर्को दक्षिण भारतीय चलचित्र पुष्पाका भिलेन सुनिल वर्मा पनि ह्रस्व दीर्घकै लागि नेपाल आएका छन्। गजनीका भिलेन नेपाल आएसँगै उनको भूमिकाको खुलासा भएको छ। उनले नायिका निता ढुङ्गानाका पिताको भूमिका निर्वाह गर्न लागेको बताइएको छ। नेपाली मिडियासँग कुराकानी गर्दै उनले आफ्नो भूमिकाको बारेमा खुलासा गरेका हुन्। यसअघि भोजपुरी चलचित्र माहीमा पनि नितासँग स्क्रिन सेयर गरेको स्मरण गर्दै निता राम्रो कलाकारसँगै निर्माता समेत रहेको अनुभव समेत प्रदीपले सुनाए। उनी निकै सरल रूपमा मिडियाको सामु प्रस्तुत भएका थिए। उनको व्यक्तित्व साँच्चीकै लोभ लाग्दो छ। जम्बो अब्बल कलाकारको अभिनय रहने ह्रस्व दीर्घ आगामी असोज 3 गतेदेखि प्रदर्शनमा आउँदैछ। हवस् त, आजको फिल्मी डे यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथै म बिदा हुन्छु। नमस्कार।